हेलो नमस्कार साथीहरू, हार्दिक स्वागत छ नयाँ भिडियोमा। यति बेला म रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको बराटाकुरा मेलामा छु। यहाँ चाहिँ पाँचपुरीको अवसरमा मेला लाग्ने गर्छ। यहाँ विविध खालका झाँकीहरू प्रदर्शन भइरहेको छ। यद्यपि पानीको झरी देख्न सक्नुहुन्छ, पछाडिपट्टि मान्छेहरू सबैजना छाता ओढेर बसिरहनु भएको छ। म पनि छाता ओढेर भिडियो बनाइरहेको छु। भिडियो त्यति राम्रो नहुन पनि सक्छ, यद्यपि मैले चाहिँ सकेसम्म मेलाका रौनकहरू, यहाँका रमाइला दृश्यहरू भिडियोमा समेट्ने कोसिस गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला है त।
साथीहरू, सबैभन्दा सुरुमा म तपाईहरुलाई मुसिकोट नगरपालिका वडा नम्बर 2 रातामाटाले प्रदर्शन गरिरहेको झाँकी यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो रुकुमको सबैभन्दा चर्चित नाचहरूमध्येको एक हो। यसको नाम चाहिँ पैसेरी भन्ने गर्छन्। यसको नाम कसैले चाहिँ लहरे नाच पनि भन्ने गर्छन्। लहरे लागेर नाच्ने भएको हुनाले कसैले चाहिँ यसलाई लहरे नाच पनि भन्छन् भने कसैले यसलाई पैसेरी नाच पनि भन्ने गर्छन्। यो विशेष गरी बुढापाकाहरूले नाच्ने गर्नुहुन्छ। पछिल्लो पुस्ताले चाहिँ यतातर्फ खासै रुचि देखाएको त्यस्तो पाइँदैन।
यो मुसिकोट नगरपालिका वडा नम्बर 2 रातामाटाको पैसेरू नाच रहेको छ। रुकुममा नाचिने विभिन्न नाचहरूमध्येको एउटा असाध्यै चर्चित, असाध्यै लोकप्रिय नाच यो पैसेरू नाच पनि रहेको छ। एकदमै पुरानो लोपोन्मुख नाच भन्न पनि सकिन्छ। पछिल्लो पुस्ताले यसलाई खासै फलो गरेको देखिँदैन। यद्यपि अघिल्लो पुस्ता, अलिकति अघिल्लो पुस्ताले मात्रै यो नाचलाई एकदमै रमाइलोसँग प्रस्तुत गर्न सकेको देख्न सक्नुहुन्छ। नाचमा पनि बुढा बुवाहरू मात्रै देख्न सक्नुहुन्छ।
रातामाटाको नाच खिचिसकेपछि हामी अब अर्को नाच खिच्दैछौँ। यतापट्टि फेरि अर्को पैसेरू नाच छ। यो पैसेरू नाच चाहिँ मुसिकोट 14 को नाच रहेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ कति मजाले तालमा ताल, सुरमा सुर मिलाएर लहरै नाच्दै हुनुहुन्छ। अनि कति बुढो बुढो बाजेहरूले चाहिँ यहाँ मजाले बाँसुरी बजाएको अनि मादल बजाएको देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ खास गरी यस्तो नाचमा युवा पुस्ताहरू अलिक कमै देख्न सक्नुहुन्छ। हेर्नु त, यहाँ यो नाच यति रमाइलोसँग नाचिरहनु भएको छ, तर युवाहरू चाहिँ यता कहीँ पनि देखिनु भएको छैन। सबै बुढा मात्रै देखिनु भएको छ। बजाउने नाच्ने सबै बुढा मात्रै देखिनु भएको छ। यसमा गीत हुँदैन, खास गरी यो चाहिँ सङ्गीतको तालमा मादल अनि डौरी, झ्याली, न्योर र बाँसुरीको तालमा चाहिँ यो नाच नाच्ने गरिन्छ।
साथीहरू हैन, मुसिकोट 14 को नाचो देखाइसकेपछि फेरि अब हामी अर्को नाचोतर्फ जाँदैछौँ। यहाँ लाखे पनि देखिएको छ, यहाँ देख्न सक्नुहुन्छ लाखे पनि आएको छ है। विविध कला र संस्कृतिले भरिएको हाम्रो रुकुम यति सानो पाँचपुनि मेलामा पनि देख्न सक्नुहुन्छ विविध खालका झाँकीहरू प्रदर्शन भएका छन्। यहाँ लाखे प्रदर्शन भइरहेको छ। साथीहरू, यति बेला हामी रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको बराह टाकुरामा लाग्ने पाँचपुनि मेलाबाट विभिन्न सांस्कृतिक झाँकीहरू देखाइरहेका छौँ। यहाँ अर्को हामीले रुकुमको अर्को चर्चित नाच मध्येको सिँगारू नाच नाचिरहेको देख्न सक्नुहुन्छ। मलाई लाग्छ यो मुसिकोट नगरपालिका वडा नम्बर 2 सल्लेको नाच हो। अलि यता हो है, अलि बाहिर बाहिर आएपछि नाचो देखिन्थ्यो होला।
यता आउमा। यो रहेको छ मुसिकोट नगरपालिका वडा नम्बर 4 है, सोलाबाङको पैसरी नाच।
अब यतापट्टि हामी तपाईहरुलाई गरुवा नाच अथवा मयुर नाच देखाउन गइरहेका छौँ। यो चाहिँ मुसिकोट नगरपालिका वडा नम्बर 7 साँकको मयुर नाच रहेको छ। केटा र केटी बराबर भएर नाच्ने, मयुरको प्वाख भिरेर नाचिने असाध्यै रोमाञ्चक नाचहरूमध्ये यो रुकुमको चर्चित नाचहरूमध्ये मयुर नाच पनि एकदमै लोकप्रिय र चर्चित नाच हो। यो चाहिँ रुकुमका सबै भागमा प्राय नाच्ने गरिन्छ।
कहाँ जाने?
अब फेरि यहाँ तपाईहरुलाई अर्को झाँकी देखाउन गइरहेको छु। यो पनि लहरे नाच अथवा पैसेरो नाच नै रहेको छ। देख्न सक्नुहुन्छ खुट्टामा नेवर लगाएर तालमा ताल मिलाएर नाचिरहनु भएको छ। यो चाहिँ मुसिकोट नगरपालिका वडा नम्बर 6 झुलखेतको पैसेरो नाच रहेको छ। देख्न सक्नुहुन्छ कति मजाले नाचिरहनु भएको छ।
यता सानो यता हो है। मुसिकोट नगरपालिका वडा नम्बर 6 झुलखेतको पैसेरो नाच यहाँ प्रदर्शन भइरहेको छ। ए सोरठी आयो फेरि उता, सोरठी नाच आउँदैछ। कति धेरै नाच हो यहाँ। यहाँ सोरठी नाच आउँदैछ। यो पनि हामी अहिले खिच्छौँ है। नयाँ हातमा त है छोरो। आऊ साथीहरू, यति बेला म रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको पनि बराटाकुरा मैदानमा लागिरहेको पाँचपुनि मेलाको विभिन्न सांस्कृतिक झाँकीहरू देखाइरहेको छु। अब यसै क्रममा म चाहिँ यहाँ सोरठी नाच आएको छ, म त्यो देखाउँदैछु। यसै क्रममा यहाँ महिलाहरूको पञ्चेबाजा समूह पनि यहाँ आइपुगेको छ, देख्न सक्नुहुन्छ। रुकुम विभिन्न कला र संस्कृतिले धनी हाम्रो जिल्ला, यहाँ विभिन्न खालका सांस्कृतिक झाँकीहरू प्रदर्शन भइरहेका छन्।
साथीहरू, यति बेला देख्न सक्नुहुन्छ महिलाहरूको पञ्चेबाजा समूह यहाँ बराटाकुराको मेला लाग्ने स्थानमा आइपुगेको छ। देख्न सक्नुहुन्छ महिलाहरूले पञ्चेबाजा बजाइरहनु भएको छ। हामी यो भिडियोलाई फलोअप गर्दैछौँ है त।
साथीहरू, तपाईँलाई मैले आज पाँचपुनी मेलाका रमाइला दृश्यहरू देखाउने कोसिस गरेँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला है त। अब म आजको भिडियोलाई यहीँ बन्द गर्छु। हवस् त, धन्यवाद, नमस्कार, बाई बाई।